हेलो गुड मर्निङ एन्ड नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आइसक्यो हामी फेरि सिरन्धारा काममा। आज छाउनेको काम हुनेछ साथीहरू। आइसकियो सबैजना, आएर पनि धरमभाटी लिएर ठ्याक्क ठाउँमा राखिसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ धरमभाटी साथीहरू। अब चाहिँ हामी काममा लाउनेछौँ साथीहरू। अब हामी काममा लगाइसकेका छौँ साथीहरू। आइसकेका थियौँ सिरन्धारामा, काममा लगाइसक्यौँ। बलो लिएर धरमबाटी पनि फिट भइसक्न लगाइसकेको छ। अब हामी फेरि तल आज फेरि बाँडिएर काम गर्नु पर्यो तल माथि साथीहरू। ल साथीहरू, अब चाहिँ लागियो काममा। अब यो चाहिँ गाह्रो लाउँछौँ, गाह्रो लगाइसकेपछि त्यसपछि यहाँ पुरेर सम्म बनाउँछौँ। सो गाइस, आजको कामको अपडेट देख्न सक्नुहुन्छ। म तलपट्टि नै थिएँ साथीहरू, आज छानामा थिएन। छाना पनि पारिसकियो साथीहरू, छाएर धुरी मारेर नि रेडी भइसकेको छ साथीहरू। म चाहिँ तलै नै थिएँ काम गर्नलाई, आज पालीको काम गरिरहेको थिएँ। माथि चाहिँ अरू भाइ थिए साथीहरू। भिडियो बनाउन जोड्न पाइएन साथीहरू काम गरेको। सो गाइज, भिडियोलाई चाहिँ स्क्रिप्ट नगरिकन हेरिदिनु होला। चरीचट्ट भइसकेको छ अहिले साथीहरू, देख्न सक्नुहुन्छ। अब यसलाई पनि छाइयो, एउटा माथि झिरबासमा छाइयो साथीहरू, एउटा यहाँ सिरन्धार, एउटा खसकोट छाइयो, तिनवटा छाइसकियो साथीहरू। अब फेरि अर्कोमा सुरु हुन्छ पोर्सीबाट। भोलि चाहिँ घरै बसिन्छ, पोर्सीबाट फेरि काम हुन्छ साथीहरू खसकोटमा साथीहरू। आजको देख्न सक्नुहुन्छ यो छारा अब भ्याइयो, तल अब पालीको काम हुँदैछ, थाम गेड्दैछौँ साथीहरू।
Hi, how are you? कति राम्रो जिउ बोलाउने पाइन न्यु।
सो गाइस देख्न सक्नुहुन्छ, अब चाहिँ पालीको काम गरेको थियौँ हामीले। अब पालीको काम अब छाउने काम हुँदैछ साथीहरू। माथिको बलो पनि ठोकियो, लकासी पनि बनाएर रेडी छ, थाम पनि गेडेर रेडी भयो। अब छानो पार्नलाई रेडी छ है साथीहरू। अब धराधर काम हुन्छ साथीहरू। सो गाइस देख्न सक्नुहुन्छ, आज चाहिँ हामीले चाहिँ घर छाएको साथीहरू। त्यही भएर हिजो चाहिँ चिम्पाली छाएको एक बर्ने दुईटा, आज चाहिँ घर छाउनेको दिन फेरि रातो कोइलर देख्न सक्नुहुन्छ। यता पानी उमाल्दै हुनुहुन्छ गोरे दाइले। अब यसलाई कतल हानेर त्यसपछि फेरि आज नि चिसोमा खेलेको रस खाएर जानेछौँ साथीहरू। यसको सुप दलबहादुर कान्छा भाइ यता चाहिँ डाँडा भाटा ठोकेर त्यसपछि डाँडा भाटा ठोक्न रेडी भइसकेको छ। डाँडा ठोकेर भाटा थाम लकासी सबै फिट भइसकेको छ साथीहरू। अब चाहिँ छाउने काम हुन्छ। सो गाइज देख्न सक्नुहुन्छ, पालीको पनि हामीले अब छाउन टिन ठोक्न सुरु गरिसक्यो। देख्न सक्नुहुन्छ, आजै डाँडा भाटा लकासी सबै थाम माथिको बलो सबै रेडी गरेर आजै हो है साथीहरू। मूल छानो पनि तलको पनि एकै दिन छाइयो साथीहरू। भोलिबाट यहाँ आइन्न, पोर्सीबाट खसकोटतिर गइन्छ साथीहरू। तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यता चाहिँ चिकन काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मामाहरूले पुरा च्याप्प चिकन काटेर रेडी भइसकेको छ साथीहरू। यहाँ आगो पुत्ताइरहेको छ। मासु चाहिँ लगभग 3 किलो 3 किलो 4 किलो जति छ साथीहरू। यता मामाले प्याज, उता पोटा कजेली, आन्द्रा अनि यसमा टमाटर साथीहरू। अब त्यसपछि भुटन सुरु हुन्छ। देख्न सक्नुहुन्छ बवाल देखिएछ आज पनि मौसम। बिहान चाहिँ ढुँडी लाएको थियो है साथीहरू, मधेसमा चाहिँ ढुँडी लाएको थियो। अहिले चाहिँ बढिया देखिएछ मौसम। खाइफिई गरेर जानेछौँ। सो गाइस देख्न सक्नुहुन्छ, पाली छाएर पनि रेडी गरिसकियो। अब चाहिँ हामी घर, समय पनि समाप्त भयो, अब घर जाने समय भइसक्यो। अनि यता फेरि कोइलर कुखुरा पाक्दैछ, पाकिसकेको छ। अब खाना खाएर जानेछौँ साथीहरू। देख्न सक्नुहुन्छ पाली पनि अनि आँगन भएन साथीहरू, तर पाली चाहिँ गजबको बनाइएको छ। गोरे दाई देख्न सक्नुहुन्छ आजको कुकमेन, कोइलर कुखुरा बनाएको कस्तो बनाउनु छ अब खाइसकेपछि थाहा हुनेछ साथीहरू। छानो पनि परिसकेको छ। अब खेमेको घर रेडी भयो साथीहरू। अब चाहिँ योसँग चाहिँ चारवटा, एउटा गोठ तिनवटा घरको चाहिँ छानो परिसक्यो साथीहरू। अब चाहिँ यहाँ रेडी भइसकेछ चिकन। अब खाना तर्खर मामा, दाने मामा अनि दलबहादुर कान्छाबा रोशन बसिसकेका छन्। मालदाई अब पस्किने थाल थालो अब भाग लाउने मालदाई।
घरको फोटो खिच्न लागेको थियो।
ल ल मालिक यस्तो खुसी भएछ आज चाहिँ देख्न सक्नुहुन्छ। घर बनेर रेडी भइसकेको छ। सो गाइस भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अब थालमा मासु खानेछौँ साथीहरू।